नमस्ते। नेपाली चलचित्रको विकली अपडेट लिएर हरेक हप्ता चाहिँ यो हप्ता फेरि उपस्थित भएकी छु म नम्रता श्रेष्ठ। स्वागत छ यहाँहरूलाई कार्यक्रम रजतपथमा। हप्ताभरि नेपाली चलचित्रमा के कस्ता गतिविधि भए त हेरौँ हेडलाइन्स। कालो पोथीले राम्रै अन्डा पार्यो, अब पालो अन्डाको मूल्याङ्कनको। गाजलु पहिलो हप्ता भर्सेस कालो पोथी दोस्रो हप्ता। किन बनाउँछन् यस्ता मुभी? लुकामारीमा के लुकेको छ? म तिम्रै हुँ ट्रेलर एन्ड सङ लन्च। छोराले गरे बाबुलाई काखा, आमालाई पाखा। विकासको नाममा चलचित्र सङ्घ संस्था नै बदनाम। प्रोफाइल चेक। डिलक्स हल काठमाडौँमा। लास्ट फ्राइडे चलचित्र कालो पोथी प्रदर्शनमा आएको थियो। मल्टिप्लेक्स हलहरूमा यसले राम्रै अन्डा पार्यो। अब यो अन्डाको भ्याल्यु कस्तो हुन्छ हेरौँ यो रिपोर्ट। 2073 को सुरुवातदेखि आजको मिति 2073 जेठ 28 सम्म आइपुग्दा झन्डै 15वटा चलचित्रहरू प्रदर्शनमा आए। यी मध्ये केही जेनतेन लगानी उठाउन सफल रहे भने अधिकांशका चलचित्रहरूले त प्रमोसनको पैसा समेत उठाउन सकेनन्, या भनौँ ती चलचित्रबाट हलवालाहरूले टिकट प्रिन्ट गर्दाको लगानी समेत रिकभर गर्न सकेनन्। नेपाली चलचित्र बजार यसरी मारमा गएको अवस्थामा कालो पोथी विभिन्न चलचित्र अवार्डमा भाग लिन सफल भएको कारण चलचित्र बजारमा केही राहत ल्याइहाल्छ कि भन्ने आशा गरिएको चलचित्र थियो। व्यवसाय राम्रै चलेको हल्ला बजारमा गुन्जिएको छ। यो के कतिको सत्य हो त जानौँ हलवालाबाटै।
कम्पिटिसन डेफिनेटली हाउसफुल 3सँग पनि भएको थियो, त्यसले गर्दा अलिकति फ्लो कम भएको होला कालो पोथीमा। तर मुभीको जुन हामीले एक्सपेक्टेसन गरेको थियौँ त्यो एक्सपेक्टेसनभन्दा बढी राम्रो गएको हो।
कुइन्टलमा 12,19,210 रुपियाँ, अनि कुमारीमा 10,13,590 रुपियाँ, ललित सिनेमामा 6,30,630 रुपियाँ, टोटलमा 28,63,430 रुपियाँ भयो 6 दिनको।
व्यवसाय राम्रै चलेको बताउँछन् यी केही हलका व्यवस्थापकहरू। केवल केही हलहरूमा मात्रै चल्न सफल रह्यो या यस चलचित्र अन्य हलहरूमा पनि सोही रूपमा चलेको छ त?
राम्रो गरेछ यार, यो पहिलो हप्ता भन न करोड पुग्दैन, 90को हाराहारीमा पुग्छ होला।
सिङ्गल थिएटरमा नचलाउनु पछाडिको कारण के थियो त? यसरी व्यवसाय राम्रो हुनु त नेपाली रजतपथको लागि खुसीकै कुरा हो। आशा छ आगामी दिनहरूमा पनि यसरी नै नेपाली चलचित्रले राम्रो व्यवसाय गर्न सफल हुन्। रजतपथको शुभकामना। मल्टिप्लेक्स हलहरूले जनाए अनुसार कालो पोथीको व्यवसाय राम्रै रह्यो, तर सिङ्गल थिएटरमा नचलाएको हुनाले मल्टिप्लेक्स हलमै कन्टिन्युटी हुने सम्भावना धेरै देखिन्छ। त्यसो त यो हप्तादेखि गाजलु मुभी पनि प्रदर्शनमा आउँदैछ। कतै कालो पोथीले गाजलुलाई छोप्ने त होइन? हेरौँ यो रिपोर्ट। कुमारीको कथामा आधारित रहेको चलचित्र गाजलु आज जेठ 28बाट नेपालभर प्रदर्शनमा आएको छ। यस मुभीले भने प्रिमियर एक हप्ता अगाडि युकेमा गरिसकेको थियो। यस चलचित्रमा हेमराज विशीको निर्देशन र एक्टर अनमोल केसी, गौरव पहाडी, सलोन बस्नेत लगायत एक्ट्रेस सृष्टि श्रेष्ठ र मेनुका प्रधानको मुख्य भूमिका रहेको छ। यस मुभीको ट्रेलर हेरे पश्चात दर्शकहरूको यस मुभीप्रति कस्तो प्रतिक्रिया छ त जानौँ दर्शकबाटै।
हजुर, हेरेको एकदमै राम्रो लाग्यो, राम्रो त, तर अनमोल केसी लास्टमा जुन फिल्ममा पनि मर्ने त्यो चाहिँ अलिकति मन परेन।
अब कति दर्शकहरू हलसम्मै पुग्छन् त? यस मुभीले सृष्टि श्रेष्ठको नेपाली रजतपथमा ओपनिङ चल्न सफल चलचित्रबाट गराउनेछ या सुरुवातमै असफलताको स्वाद चखाउनेछ? आगामी दिनमा पक्कै थाहा हुनेछ। गाजलुको प्रिमियर हेरे पश्चात पत्रकार सुशील पौडेलले आफ्नो सोसल मिडिया फेसबुकमा यस्तो स्टेटस लेखे, गाजलु सफा, सरल र मनोरञ्जनात्मक, उद्योगले नयाँ अभिनेत्री पाएको छ। हेमराजको निर्देशन प्रशंसनीय। यतिको फिल्मलाई नेपाली हो भनेर माया गर्दा फरक नपर्ला। उनको यस स्टेटसमा अविरल थापाले यस्तो कमेन्ट गरे, भनेपछि गाजल लतपतिएको छैन। त्यस्तै आशिष छेत्रीले यस्तो कमेन्ट गरे, सृष्टि एन्ड सलोनको एक्ट राम्रो छ, मेनुकाको रोल ओभर लाग्यो, फिल्म राम्रै बनेको छ, मेरो तर्फबाट 2 आउट अफ 5 रेटिङ। सोही स्टेटसमा स्वतन्त्र बस्नेत काजीले यस्तो कमेन्ट गरे, कस्तो छ फिल्म?
जसमा सुशील पौडेलले यस्तो रिप्लाई गरे, नराम्रो छैन। नराम्रो छैन मतलब राम्रो छैन त होइन। सोही स्टेटसमा मनोज श्रेष्ठले यस्तो कमेन्ट गरेका छन्, अझ फरक नपर्ने त यसलाई डकुमेन्ट्री भनेको भए झनै राम्रो हुने थियो। सो कमेन्टको रिप्लाईमा सुशील पौडेलले यसो लेखेका छन्, अब त्यसको जिम्मा तपाईँलाई भयो नि त। फेरि मनोज श्रेष्ठले यस्तो कमेन्ट गरे, मैले त हाफ हेर्न बाँकी नै राखेको छु। त्यसपछि सुशील पौडेलले यस्तो कमेन्ट गरे, टिकट आधा गेटमा च्यातिदिएर। यस्तो कमेन्ट हेर्दा यो गाजलु मुभी कस्तो भनी स्पष्टै बुझिन्छ। अब फिल्म हेरिसकेका व्यक्तिबाट यस्तो प्रतिक्रिया प्राप्त गर्नाले यस फिल्मलाई लिएर धेरै प्रश्न उठेको छ। कतै यस चलचित्र एन्टरटेनमेन्ट प्रदान गर्ने नभएर डकुमेन्ट्री जस्तो त छैन? कतै यस्तै कारणले त एक्टर अनमोल केसीले यस मुभीको प्रमोसनमा चासो नदिएका त होइनन्? यी सब त भए चलचित्र हेरिसकेका व्यक्तिको भनाई। यो मुभीको आजको ओपनिङ कस्तो रह्यो त भन्ने प्रश्नमा हलवाला यसो भन्छन्।
अब कालो पोथी भनेको फ्राइडेदेखि हिजोसम्म चाहिँ एकदम राम्रो थियो होइन, हाउसफुल गएको थियो। कालो पोथी एकदम राम्रो नै गएको छ। अब गाजलु त फर्स्ट आज लागेको हो, गाजलु ठिकै भयो, अब भोलिबाट थाहा हुन्छ गाजलु।
45% गएको छ।
ओपनिङ यस्तो हुनु त पक्कै राम्रो भने होइन। मर्निङ सोज the day भने चाहिँ यो मुभीको आगामी दिनहरूमा व्यवसाय कस्तो होला भनेर पनि सजिलै अनुमान गर्न सकिन्छ। होप डेब्यू फिल्मबाटै मिस नेपाल सृष्टि श्रेष्ठले असफलताको मार सहन नपरोस्। अब यस्तो पपुलर एक्टर भएको फिल्मको फ्युचर त अनसर्टेन भएको बेलामा अर्को हप्ता नामै नसुनेको फिल्म प्रदर्शनमा आउँदैछ। Let's find out. आगामी हप्ता जेठ 3 गते यस्तो चलचित्र प्रदर्शनमा आउँदैछ जुन चलचित्रको नाम या यस चलचित्रको बारेमा केवल निर्माण कार्यमा संलग्न व्यक्ति बाहेक अरू कसैमा जानकारी नै छैन। चलचित्र दर्शकका लागि नभएर केवल निर्माण पक्षको चलचित्र निर्माण गर्ने इच्छा पूर्तिको लागि मात्रै बनेको त होइन। चलचित्रको नाम नै कम्पन। 2072 वैशाख 12 को भूकम्पमा आधारित रहेको यस चलचित्रले व्यवसाय बिगारेर निर्माण पक्षलाई राम्रैसँग हल्लाउने देखिन्छ। दर्शकबाट सान्त्वना प्राप्त गर्न सफल भएर होइन, फिल्मको पोस्टर टाँस्ने ग्लुको समेत पैसा उठाउन नसकेर उल्टै दर्शकहरूलाई हल्लाउँछ कि? फिल्म भनेको त दुःख भुलाउने, मनोरञ्जन प्रदान गर्ने पो हुनुपर्छ। जुन घाउ भुलाई अघि बढ्ने प्रयासमा हुन्छन् त्यही घाउलाई बारम्बार कोट्याउनु कतिको उचित होला त? त्यही पनि चलचित्रको कथा त आफ्नो ठाउँमा छँदैछ, अब कलाकारको त कुरै छोडौँ, प्याक त बिक्न मुस्किल छ। अब यो पेट दुःख समेटिएको कथामा यस्तो कमेडी गर्ने प्रयास गर्नु त निकै हास्यास्पद कुरा हो। ज्ञात रहोस्, चलचित्र केवल 10 या 20 जनाको चाह पुरा गर्न मात्र बनाइने होइन। चलचित्र चाहे जस्तो सुकै बनोस्, त्यसले पुरै रजतपटको इज्जतको अभिभार बोकेको हुन्छ। चलचित्र नराम्रो बन्दा, फ्लप हुँदा केवल एक चलचित्र मात्रै होइन, पुरै इन्डस्ट्रीको नै प्रेस्टिज डाउन हुने गर्छ। कम्पन मुभीका बारेमा उक्त चलचित्रका कलाकार यसो भन्छन्।
चलचित्र कम्पन एउटा भूकम्प पीडितको कथा हो र जुन गएको 2072 साल वैशाख 12 गते जुन एउटा विनाशकारी भूकम्प आयो र त्यो भूकम्पले देशमा के कस्तो दुःख पीडाहरू ल्यायो र कति जनधनको क्षति भयो र कहाँ कहाँ कस्तो के भयो र कुन परिवारमा हरेक परिवारमा के कस्ता घटनाहरू भयो र के त्यहीलाई नै समेटेर एउटा बनाएको चलचित्र हो।
विकास गर्न बसेको चलचित्र विकास बोर्ड यस्तो चलचित्रको लागि सिफारिस गरिरहेको हुन्छ भनेपछि देश र आम जनताले चलचित्र विकास बोर्डप्रति कस्तो आशा राख्ने त? कम्पन, seriously? Anyways, for now, I'll take a short break. Don't go anywhere. ब्रेकपछि यहाँहरूलाई स्वागत छ कार्यक्रम रजतपथमा। लुकामारी एउटा यस्तो खेल जहाँ एक लुक्ने गर्छ र अर्को खोज्ने गर्छ। चलचित्र लुकामारीमा पनि केही रहस्य भने लुकेको देखिन्छ। अब यो रहस्य के हो त? Let's find out. लुकामारीमा के र को लुकेको छ त? लुकामारी नामबाटै केही लुकेको प्रष्टै हुन्छ। प्राय लुकामारी खेलमा एक लुक्ने गर्छ र अर्कोले लुकेको कुरा खोज्ने गर्छ। अब असार 10बाट प्रदर्शनमा आउने क्रममा रहेको चलचित्र लुकामारीमा त्यस्तो के लुकेको छ त? सबैमा यो जिज्ञासा पक्कै रहेको छ। वेल, हामीले लुकामारी चलचित्रमा लुकेका केही रहस्य पत्ता लगाएका छौँ। के के हुन् त ती रहस्य?
यस मुभीमा लुकेको पहिलो रहस्य यो छ कि यस मुभीका प्राय सबै कलाकार रङ्गमञ्चबाट खारिएर आएका छन् र यस मुभीमा राम्रो अध्ययन गरेका टेक्निसियन तथा छायाङ्कन रहेको निर्माता बताउँछन्। प्राय कलाकार कलाकार बीच कम्पिटिसनको भावना हुनु त स्वाभाविकै हो, तर सँगै अभिनय गरेका कलाकारले अर्को कलाकारलाई आफ्नो गुरु मान्नु चाहिँ पक्कै अनौठो विषय नै हो। लुकामारीमा लुकेको यो अर्को रहस्य यसरी खुलाउँछन् एक्टर कर्म।
सौगात मल्ललाई एउटा मेरो भनौँ न, उहाँले मलाई गुरुकुलमा हुँदाखेरि म उहाँलाई एउटा कलाकारको क्षेत्रमा एउटा गुरु नै मान्छु एक हिसाबले। त्यसैले एउटा गुरुलाई मैले दाज्न चाहिँ मिल्दैन रहेछ, कसको राम्रो भयो कसको नराम्रो भयो भनेर। एउटा क्यारेक्टर हो, हामी दुवैजनाले गरेको छौँ। मैले आफ्नै हिसाबले तरिकाले गरेँ। अब त्यो राम्रो भयो नराम्रो भयो भनेर दाज्ने या त्यो गर्ने चाहिँ तपाईँहरूको जिम्मामा हो जस्तो लाग्छ।
साँच्चै गुरुसँग काम गर्न पाउनु त खुसीकै विषय हो। यसरी केवल मुख्य भूमिकामा रहेको कलाकारमा मात्रै रहस्य नभई यस मुभीमा अभिनय तथा लगानी समेत गरेका मदन केसीका बारेमा हामी कमैलाई जानकारी छ। उनका लुकेका रहस्य के के हुन् त जानौँ।
हलिउड फिल्ममा पनि मैले अलिअलि रोल गरेको छु हैन। एभरेस्ट भन्ने आइम्याक्स मुभीमा मैले काम गरेको छु, प्लस अहिले अर्को नयाँ एभरेस्ट रिसेन्टली चाहिँ नि प्रड्युस भएको एभरेस्टमा पनि अलिकति काम गर्ने मौका पाएँ।
हलिउड मुभीमा अभिनय गरिसकेका प्लस मिलिट्री क्षेत्रमा पाइलट रही विभिन्न सम्मान समेत जित्न सफल रहिसकेका कलाकार तथा प्रड्युसर मदन केसी नेपाली चलचित्रका लागि एक प्रेरणा हुन्।
हाम्रो चाहिँ नि कलाकारहरू छान्यौँ हामीले प्रहरीबाट, अनि एसएसपी अनि असैहरू सहीहरू इन्सपेक्टरहरू छान्दाखेरि के भने अलिक गहकिलो मान्छे ल्याउनु पर्यो, हाम्रो हाकिम चाहिँ नि अलिक गहकिलै ल्याउनु पर्यो भनेको हुनाले म रिटायर कर्नलको हिसाबले गर्दाखेरि हाम्रो अङ्कललाई हुन्छ ल भनेर अनि मलाई त्यस हिसाबमा चाहिँ नि यो एउटा डिआइजीको रोल मैले गरिरहेको छु यो फिल्ममा।
आशा छ आगामी दिनहरूमा यस्तै प्रेरणाका नमुनाहरूको पनि हामीमाझ रहस्य खुल्ने नै छन्। यस्ता रहेछन् लुकामारीका लुकेका रहस्यहरू। मुभिङ अन, मुभी म त तिम्रै हुँको सङ र ट्रेलर लन्च इभेन्ट कस्तो रह्यो? Let's have a look. सोमबार जेठ 24 गते राइजिङ मलको क्यू सिनेमामा एक कार्यक्रम गर्दै म त तिम्रै हुँ निर्माण टिमले ट्रेलर र सङ लन्च गरेको छ। केही मिडियाकर्मीको माझमा सम्पन्न भएको उक्त कार्यक्रम 2 बजेदेखि झन्डै 4 बजेसम्म चलेको थियो। अनमोल क्रिएसनको ब्यानरमा निर्मित यस मुभीबाट लामो समयदेखि नेपाली चलचित्रमा नदेखिएकी एक्ट्रेस सुस्मिता केसीले कमब्याक गर्ने जानकारी प्राप्त छ। उनी यस मुभीको निर्मात्रीका साथ मुभीमा मुख्य भूमिकामा पनि रहेकी छिन्। यस मुभीमा उनका छोरा एक्टर अनमोल केसीको पनि लगानी रहेको छ।
Love grows weak when there's more doubt than trust.
आफ्नो आमाको उमेरको आइमाईको लागि तिमीले मलाई चिट गरेको?
कार्यक्रम फर्मल रूपमा सम्पन्न भएको थियो। म त तिम्रै हुँ चलचित्र टिमका मेम्बरहरूको इन्ट्रोडक्सन पश्चात ट्रेलर र सङ विमोचन गरिएको थियो। फिल्मका बारेमा विभिन्न इन्फर्मेसन प्रदान गर्ने क्रममा यस मुभीका नवनायक तथा नायिका भने काने खुसीमै व्यस्त देखिन्थे। मिडियाकर्मीका केही प्रश्नहरूमा उत्तर प्रस्तुति पश्चात उक्त कार्यक्रम समापन भयो। कार्यक्रमको समाप्ति पश्चात भने उक्त मुभीकी नायिका क्यामेराका लागि विभिन्न पोज दिन हिचकिचाइनन्। के भन्छन् त नवनायक नायिका आफ्ना रोलका बारेमा?
I hope होइन हाम्रो भ्युवर्सहरूले, I hope they love it अनि राम्रो मान्नु होला भन्ने आशा गर्छु। एन्ड मेरो एक्टिङ अब like it's debut, I don't know exactly how I'm gonna get responded.
मलाई त राम्रो लाग्यो मैले काम गरेको अनुसार होइन, तपाईँहरूलाई कस्तो लाग्छ? एक्सपेक्ट चाहिँ राम्रो छ मेरो।
अब डेब्यू एक्टर एक्ट्रेसको यो जोडी दर्शकहरूको मन जित्न सफल रहलान् त? Well, that was a nice event. सन्तानको लागि दुवै आमा बुबा समान हुन्। कसैलाई काखा र कसैलाई पाखा त गर्न भएन नि। Is there any problem? Let's find out. Anmol KC अहिलेका केही चलेका चलचित्रमा अभिनय गरेका कलाकारको नाम हो। नेपाली चलचित्र बजारमा क्युटनेसका कारण बिक्न सफल केही कलाकारमा पनि उनी पर्छन्। उनी कलाकार मात्र नभई एक्टर भुवन केसी र एक्ट्रेस सुस्मिताका एकमात्र सन्तान पनि हुन्। यी दुई एक्टर भुवन र एक्ट्रेस सुस्मिता कुनै बेला पपुलर चलेका कलाकार र पति पत्नी थिए।
अहिले यी दुई डिभोर्सी हुन्। स्रोतका अनुसार छोरा अनमोल केसी बाबु भुवन केसीसँग बस्ने गरेको जानकारीमा आएको छ। बाबुआमाको सन्तानप्रति विभिन्न सपना हुनु स्वाभाविकै हो। केही समय अघि मात्रै बाबु भुवन केसीले छोरा अनमोल केसीलाई लिएर चलचित्र बनाएका थिए। स्रोतले जनाए अनुसार आमा सुस्मिताले पनि छोरालाई नै लिएर फिल्म निर्माण गर्न चाहेकी थिइन् रे, तर अनमोलका कारणवश त्यो पुरा हुन सकेन र आमाले छोराको नामको ब्यानर र लगानीमा चलचित्र निर्माण गरेकी हुन्। बाबुले निर्माण गरेको मुभीमा नायक छोराले तथा हरेक कार्यक्रममा छोरा सहभागी रहे। बाबुको सायासरी साथ उभिए। प्रमोसनका लागि केही कतै कम्प्रोमाइज र कमी गरेनन्। अहिले पनि उनी विदेशमा पितासँगै उक्त मुभीको प्रदर्शनमा जुटेका छन्। तर आमाको मुभीमा भने पहिलो कार्यक्रममै अनुपस्थित रहे। आखिर किन त? कतै उनलाई आमाभन्दा बाबु प्यारो भएको त होइन? किन बाबुलाई काखा र आमालाई पाखा गरेका छन् त? बाबु आमा त बराबर हुनुपर्ने होइन र? कतै यो सम्बन्धमा पैसाको महत्त्वले पनि भिलेन खेलेको त होइन? सबै बराबर छन्। अब पालो भएको छ एउटा छोटो ब्रेकको। नेपाली चलचित्रका सङ्घ संस्थाले आफ्नो उद्देश्य अनुरूप कार्य गरिरहेका छन् त? हल्ला वा चुनावमै समय व्यतीत भइरहेको छ। हेरौँ यो रिपोर्ट। सङ्घ संस्था भनेको के हो? सङ्घ संस्था भनेको कुनै पनि क्षेत्रलाई विकास गर्न सोही क्षेत्रका व्यक्ति सङ्गठित भई बनेको संस्था हो। नेपालमा यस्ता कैयौँ सङ्घ संस्थाहरू छन्। कलाकारहरूलाई एकजुट बनाई उनीहरूको कमी कमजोरीलाई इम्प्रुभ गरी उनीहरूको अधिकार सुनिश्चित गर्न कलाकार सङ्घ खोलिएको छ। त्यस्तै निर्देशकहरूलाई अन्तर्राष्ट्रिय स्तरमा आएका नयाँ प्रवृत्ति तथा टेक्निकहरूको प्रशिक्षण दिई चलचित्र अझ राम्रो बनाउन इन्सपायर गर्ने उद्देश्यका साथ निर्देशक समाज स्थापना भएको थियो। निर्माता सङ्घ निर्माताहरूको हक तथा अधिकार सुनिश्चित गराउन खोलिएको संस्था हो। निर्माता लगानीकर्ता हुन् र आफ्नो लगानी सुरक्षित छ भन्ने भरोसा निर्माता सङ्घले प्रदान गर्छ। यसरी निर्माताको हितको उद्देश्य बोक्ने यो संस्था यत्रो चलचित्र पाइरेसी हुँदा यसको उपस्थिति भने कतै देखिएन। यसको मतलब संस्थाको उद्देश्य अनुसार काम भएको छ त? त्यसो हो भने किन चलचित्रमा लगानी लगाउने त? निर्माता सङ्घले यसको उत्तर दिन जरुरी छ। यी सबै संस्थाभन्दा माथिको पुरै चलचित्र क्षेत्रलाई नै विकास गर्ने उद्देश्यका साथ चलचित्र विकास बोर्डको स्थापना भएको हो। चलचित्रलाई हेर्ने सबैभन्दा ठुलो अधिकार प्राप्त सरकारी निकाय हो। नामै चलचित्र विकास बोर्ड छ। त्यसो भए चलचित्रमा विकास के भयो त? यसको स्थापना कालदेखि चलचित्रमा विकास के के भयो त? या यो एक महिना, एक हप्ता, एक दिनमा के विकास भयो त चलचित्र क्षेत्रमा? 6 महिनाको यो ड्युरेसनमा चलचित्र क्षेत्रमा आबद्ध सबै सङ्घहरूलाई नजिकिएर निहालेका थियौँ, तर यी संस्था हकहितका लागि नभएर खुद तिनै क्षेत्रका व्यक्तिका लागि बर्डन भएर बसेका छन्। अब यसरी आफ्नो दायित्व पुरा नगरे पनि किन सङ्घ संस्थामा पदाधिकारी हुन चाहन्छन् त भन्दा आफ्ना नाम प्रचार प्रसार गर्न चाहन्छन्। आफ्ना नाम फिल्मबाट बढाउन नसकेपछि केही न केही टेक्निक त अपनाउनै पर्यो नि, कि कसो? हुन त राम्रोसँग बुझ्ने हो भने चलचित्रबाट चल्न सफल कलाकारहरूलाई कुनै सङ्घ संस्थाको आवश्यकता पर्दैन, जसका नमुना हुन् दयाहाङ राई र अनमोल केसी। यी पपुलर छन्, उनीहरूलाई पपुलारिटीको लागि कुनै पनि सङ्घको सहायता चाहिएन र आगामी दिनहरूमा पनि उनीहरूलाई चाहिएला जस्तो भने छैन, किनकि उनीहरू चलचित्र खेल्नमै व्यस्त देखिन्छन्। तर जुन मान्छेको नाम हुँदैन, काम हुँदैन, प्रचार हुँदैन, उनै आफ्नो नामको प्रचारको लागि सङ्घ संस्थाको ट्याग होल्ड गर्छन्। त्यस्तै नेपाल प्राविधिक सङ्घका प्रतिनिधिले पनि टेक्निसियनहरूलाई अन्तर्राष्ट्रिय लेभल पुर्याउँछु भनेका थिए। कहाँ पुग्यो त यो कुरा? अन्तर्राष्ट्रिय जगत त टाढाको कुरा, राष्ट्रिय स्तरमा समेत विकास भएको देखिँदैन। अब यस्ता लक्ष्यहीन संस्थाले चलचित्र क्षेत्रमा विकास ल्याउलान् भनी आशा राख्नुको कुनै अर्थ छैन। यी संस्था हुनु नहुनुको कुनै भ्याल्यु नै देखिँदैन। समय बलवान छ, समयसँगै हिँड्न सिकौँ। 3 वर्षको अन्तरालमै 7वटा फिल्ममा अभिनय गरिसकेकी एक्ट्रेस रिस्ता बस्नेत यो हप्ता प्रोफाइल चेकमा।
नमस्ते, म कलाकार रिस्ता बस्नेत।
Dancing, singing, cooking and swimming and I think driving. I love to drive and traveling places, modeling,
Works,
acting, modeling and I'm studying. I'm still a student.
Achievements.
मेरो फर्स्ट मुभी चाहिँ होस्टेल थियो, डेब्यू मुभी। त्यसपछि मैले लगत्तै 7-8वटा मुभी गर्दै गएँ, जुनमध्ये चाहिँ यो कथा हो तिम्रो मेरो, एउटा साथी, अधकट्टी, आधा पेज, रिफ्युजी, लुकामारी र तु भन्ने मुभीमा मैले एउटा सानो गेस्ट अपियरेन्सको क्यारेक्टर गरेको छु। त्यसपछि मैले म्युजिक भिडियोजहरू पनि गर्दै गएँ अनि कमर्सियल एड्सहरूमा पनि मलाई देख्न सक्नुहुन्छ।
फ्यामिली.
मेरो परिवारमा 4जना हुनुहुन्छ। मेरो मामु, बाबा, दादा र म छु। अनि मेरो मामु चाहिँ विपना बस्नेत, मेरो बाबा दीपक छेत्री अनि मेरो दादा चाहिँ रिनेक्स बस्नेत।
करियर.
2013देखि 3 इयर्स भयो।
हबी.
हबिजमा चाहिँ एकदम ठुलो I think मेरो सिङ्गिङ एन्ड डान्सिङ नै हो। अनि डान्सिङ चाहिँ मलाई आफूलाई फिट राख्नको लागि पनि म डान्स गरिरहेकै हुन्छु आफ्नो फ्री टाइममा। सिङ्गिङ चाहिँ एकदम धेरै मेरो सानैदेखिको ठुलो हबी। म स्कुलमा हुँदादेखि नै सिङ्गिङमा चाहिँ जहिले पनि पार्ट लिने। अब डान्सिङमा त म लिन्थेँ नै, मैले धेरै प्राइजहरू पनि जितेको छु स्कुल लेभलदेखि नै।
Inspirations.
Source of inspiration मेरो लागि मेरो मम नै हो, मेरो मामु विपना बस्नेत, जसलाई चाहिँ डुप्लिकेट हिस्ला यामी भनेर यहाँहरू चिन्नुहुन्छ। उहाँ बिना सायद यो सब पोसिबल नै थिएन होला। उहाँ बिना म यहाँ हुँदा पनि हुन्थिनँ होला। एक त म जन्म नै हुन्थेन होला। त्यसपछि पनि यो फिल्डमा आउनु पनि मेरो मामुको एकदम ठुलो हात छ। उहाँको स्ट्रगलले गर्दाखेरि नै मलाई यहाँ आउन सजिलो भयो।
Message for the youth.
Message for youth चाहिँ म के भन्न चाहन्छु भने अब सबैजनालाई एउटै फिल्डमा आउनु इन्ट्रेस्ट हुन्छ भन्ने छैन। सबजनाको आफ्नो इन्ट्रेस्ट हुन्छ। कसैलाई पेन्टिङ गर्न मन लाग्ला, कसैलाई एक्टिङ गर्न मन लाग्ला, कसैलाई डान्सिङ एन्ड अल। त्यसको लागि चाहिँ डेडिकेसन चाहिन्छ। फर्स्टमा चाहिँ अलिकति मेहनत गरेर आफू समर्पित भएर आइयो भने अनि आफ्नो एउटा गोल सेट गर्नुपर्छ, म यहाँ पुग्छु भनेर टार्गेट चाहिँ गर्नुपर्छ। अनि त्यसमा निरन्तर लागि परियो भने अवश्य पनि त्यो ठाउँमा चाँडै नै पुगिन्छ भन्ने लाग्छ मलाई।
स्वास्थ्यको साथसाथै आफ्नो करियरलाई पनि अपग्रेड गर्नुहोला। रजत पदको शुभकामना। Moving on, we have an interesting news for our audience. Let's watch it. नेपालमा के कस्ता हलहरू छन् हामीले जानकारी प्रदान गर्दै आएका छौँ। केही हलहरू दिन प्रतिदिन सञ्चालनमा त आइरहेका छन्, तर यसका विभिन्न सुविधाहरूप्रति निकै प्रश्न उठ्दा समेत कानमा तेल हाली बसेका छन्। विभिन्न ढाकछोपको फन्डा अपनाउन हिचकिचाएका छैनन्। यता केही हलहरू हलको नाममा बदनामी बढाइरहेका छन् भने अर्कोतर्फ केही यस्ता हल छन् जसले दर्शकहरूको सेवा र सुविधाको अपग्रेडका लागि अन्तर्राष्ट्रिय जगतलाई समेत चुनौती दिने गरी लागि परेका छन्। हामी कुरा गर्दैछौँ सुन्धारा स्थित सिटिसी मलको छैटौँ तल्लामा रहेको सिटिसी सिनेमाको। यसले दर्शकहरूको चाहना र सुविधालाई मध्यनजर गरी हलको परिभाषालाई नै परिवर्तन गरेको छ। यस सिनेमाले आजसम्मै नेपालमा कतै प्रदान नभएका सुविधाहरू सुचारू गरेको छ। यस थिएटरमा बिल्ट इन किचन उपलब्ध छ, जसले चलचित्र हेर्न आएका दर्शकहरूलाई फुल ब्रेकफास्ट, लन्च र डिनर सर्भ गर्ने गर्छ। यहाँका कस्टमरहरूका लागि विभिन्न मोडर्न टेक्निकल फेसिलिटिजहरू उपलब्ध छन्।
जुन हाम्रो सिट छ त्यो सिट हजुरहरूले अरू कुनै पनि मुभी थिएटरमा एक्सपिरियन्स गर्नै सक्नुहुन्न। हाम्रो सिटभित्र हामीसँग रेक्लाइनरको फेसिलिटी छ। जुन रेक्लाइनरको फेसिलिटी छ त्यसबाट हजुरहरूले सिटलाई 150 डिग्रीसम्म टिल्ट गरेर सुतेर जुन तरिकाले हामीले घरमा मुभी सुतेर एउटा आरामदायक इन्भाइरोमेन्टमा हेर्छौँ त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको छौँ। त्यही सिटभित्र हामीसँग मसाजर पनि छ। मसाजर भन्नाले हजुरले मुभी हेर्ने बेला त्यहाँ मसाजको स्विच थिचेपछि हजुरको ब्याकमा फुल मसाज हुन्छ। त्यसपछि हामीसँग त्यहाँ कुलिङको फेसिलिटी छ। हजुरले जतिखेर पनि कोक, कुनै एल्कोहलिक ड्रिङ्क, बियर के अर्डर गर्नुभयो भने you can just store the can in the cup holder, अनि त्यो कप होल्डरमा त्यो ड्रिङ्क चिसो भएर बसिरहेको हुन्छ।
त्यति मात्र नभई सिटिसीले latest sound system Meyer EXP प्रयोग गरेको छ, जुन नेपालको पहिलो र एकमात्र र एसियाको 8वटा मध्ये एक हल हो जसले यो साउन्ड सिस्टम प्रयोग गरेको छ। सुविधा बुझ्दा टिकट दर पनि महँगै होला भन्ने सोचिन्छ। सिनेडाइनमा टिकट दर नेपाली रु 400 देखि 800 र सिने थिएटरमा रु 200 देखि रु 500 सम्म मात्र रहेको छ। यसरी टिकट दर र फेसिलिटिज मात्र नभई यस सिटिसी सिनेमाले आफ्ना कस्टमर्सका लागि अन्य 5 अफर पनि ल्याएका छन्।
Each for one weekday र one throughout the week, जुन यस प्रकार छन्। Mega Monday, Cine Theatre at rupees 200 and Cine Dine rupees 500. Ladies Day, buy two get one free on everything for ladies only. Popcorn Day, one free popcorn with every tickets. Fun with family. Kids watch for free with free popcorn. Two kids under 12 with parents. Happy hour. Every day from 12 PM to 6 PM, buy one drink, get one free on all alcoholic drinks. साँच्चै नै यसरी हलहरूमा प्रगति हुनु त राम्रो विषय हो। अब केही हलहरू हलको नाम मात्रै बोक्छन् या यसरी हलको नामलाई सार्थकता पनि दिन्छन्, आगामी दिनहरूमा हामी अपडेट गराइराख्ने नै छौँ। Wow, I really love it. अब दर्शकहरूले चाहिँ यसलाई कतिको मन पराउँछन्, समयको कुरा हो। With this, it's time to wrap up the show. Don't forget to subscribe on our official YouTube channel, follow us on Twitter and like our Facebook page. This is me, Namrata, signing out for today. Keep watching Kantipur Television.